प्रतिपक्ष
तपाईँहरूले जनार्दन शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले कजमा गरेको संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति।
अनि होइन, विगतको कुरा बिर्सिने।
रबिलामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रबिलामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्ट त
सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, आत्महत्या गरिसकेको।
यो सनराइज मात्रको कुरा नगर्नु। सुन्नु सुन्नु
सुन्नुहोस् है, आत्महत्या सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्, 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु जनता जान्न चाहन्छ।
म एक खर्ब एक कुरा एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत,
जसपा
सुन्नुहोस्,
तपाईँहरूले
नेपालमा
75 वर्षको जीवनकालमा।
गलत गलत प्रमाण छ।
त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन।
64 सालपछि कति पटक
सुन्नु न, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
एक मिनट एक मिनट मान्यज्यू, म त टेलिभिजन
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
यो समीकरण बन्नुभन्दा पहिला तपाईहरूका सचेतकदेखि लिएर प्रमुख सचेतकसम्मले तपाईहरू प्रतिपक्षमा हुँदा रबिलामिछानेमाथि छानबिन हुनुपर्छ भनेर अडान लिनुभएको थियो, याद छ होला।
त्यस्तो थिएन, झुट कुरो गर्नुभयो, त्यस्ता अडान थिएनन्, त्यो थिएन, नभएको कुरो थिएन, थिएन
सुन्नुहोस् न, थियो संसदको रेकर्ड हेर्नुहोस् संसदको
सूर्यजी थियो, म तपाईँको प्रमाण
थिएन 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 थिएन, यो
थियो,
अहिले थियो,
थिएन थिएन, रबिलामिछानेमाथिको छानबिन थिएन थिएन।
तपाईँहरूले छानबिन गर्नुपर्छ भन्नुभएको छ। त्यो
सुन्नुहोस् न
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, भोइस
भोइस सुनाइदिउ, भोइस सुनाइदिउ,
थियो,
ल्याउनुहोस्, पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन
भोइस सुनाइदिउ।
मान्यज्यू सुन्नुहोस् न, म दिउँला त्यो रेकर्ड,
त्यस्तो, यो झुट कुरो। रबिलामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू सुन्नुहोस्, होइन त्यो संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले हेर्नु होला।
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन। कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको।
अहिले आज
अब पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू सुन काण्डमा छानबिन भयो, जग्गा प्रकरणमा छानबिन भयो, अहिले तपाईँहरूले त्यति व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रबिलामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
तपाईँहरूले वासिङ मेसिन ल्याएर रवि लामिछानेलाई किन चुठाउन खोज्दै हुनुहुन्छ? त्यति मात्र जान्न खोजे हो।
यस्ता वाहियात कुरा गर्नु, यो कुरा न
संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा छानबिन हुनु जायज कुरा हो। तपाईँले किन चाहिँ छानबिन हुन दिइराख्नु भएको छैन?
जायज हो, जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न, कुरा एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत,
जसपा नेपालमा
सुन्नुहोस्, 75 वर्षको जीवनकालमा।
गलत गलत प्रमाण छ।
त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
64 सालपछि कति पटक बस्नुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
17 वर्ष कति पटक बस्नुभयो?
बचाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 64 सालपछि कति वर्ष बस्नुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँहरूले अहिले जसपा नेपाल उक्काउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक ठाउँमा।
अनि तपाईँ रवि
त्यसो
तपाईँहरूले पनि
लामिछानेदेखि डराउनु भयो तपाईँ।
भएर रवि लामिछानेसँग किन डराउनु पर्यो, किन डराउनु पर्यो?
त जसपा नेपाल उक्काउनु भएको छ।
मान्यज्यू, 5 वर्षमा एक वर्ष सब 5 वर्ष 5 वर्ष।
त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउलान्, यसमा मलाई केही भन्नु छैन।
एकछिन एउटा माननीयज्यूलाई एउटा प्रश्न है, अलिकति आक्रामक पनि भयो। यो सत्ता पक्षको चाहिँ निष्कर्ष चाहिँ अब रबिलामिछाने यो केसमा काहीँ पनि कसुरवार छैनन् भन्ने निष्कर्ष हो होइन?
सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन।
किन यत्रो धेरै प्रोभोक गरेर डिफेन्सिभ भइरहेको? सुन्नु न, एक मिनट मलाई है, सुन्नु न, अहिले एक मिनट माननीयज्यू, म त टेलिभिजन कर्मी हो, किन मान्नुहुन्छ?
सुन्नु न, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु हजुर।
कुन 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 प्राइम टिभीमा? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
ल अब एक मिनट सुन्नु, मलाई
मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु।
ए माननीयज्यू, यो टेटाउँदै पढ्नुभयो क्या? एकछिन सुन्नु न, एकछिन सुन्नु न, एकछिन सुन्नु न, ए माननीयज्यू एक मिनट सुन्नु न।
रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
अहिले तपाईँले के भन्नुभयो सुन्नु न, मलाई उहाँलाई एउटा कुरा बोल्न मन लाग्छ। एमाले सत्तामा ब्रेकडाउन गरेर जम्मा 6 वर्ष जति बस्यो भन्नुभयो, नेतृत्वमा 6 वर्ष जति बस्यो होला, तर लिगेसीमा चाहिँ त्योभन्दा बढी छ। एक मिनट है, एक मिनट, ठिक छ।
समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ के म, हिसाब गरेरै भनेको छु।
माननज्यूको विज्ञता बुझ्छु म है। अब सुन्नुहोस् न, मैले यति मात्र गरेँ, तपाईँहरूको यो डिफेन्सिभ भनेको उहाँ चाहिँ कसुरदार होइन,
यो भनेको छैन के, यो डिस्टोर्ट नगर्नु न भने।
अनि किन छानबिनमा किन यत्रो विलम्ब त?
अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ। मैले कसुरदार होइन भनेको छैन। अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त।
नै लामो समय त तपाईँ पनि मिडियाको कर्मी भएर आउनु भएको मान्छे हो नि।
तर संसदमा बोल्न नदिएर अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त?
होइन, यो त जेन्टलम्यान एग्रिमेन्ट गरे भयो भने पहिला छानबिन समिति बनाइदिनुहोस्, संसदमा बोल्न दिनुहोस्।
के आधारमा गर्ने? के का लागि छानबिन? के का लागि छानबिन?
कसुरदार
तपाईँले कसुरदार भनेर हुन्छ?
सहकारी ठगीको छानबिन हुनुपर्छ भन्ने कुरा छ।
तपाईँले भनेर हुन्छ? के का लागि हो कि तपाईँले माग गर्नुभयो? नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ। अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ?
होइन, हिजो के कुरा भएको थियो भन्दाखेरि मैले एउटा प्रश्न बनाइदिएँ हिजो, होइन सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमाले या सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रबि लामिछाने, गृहमन्त्री रबि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन।
हिजोका कुरा मैले
यो बकाइदा महामन्त्रीले भन्नुभएको छ।
त्यस्ता शर्त छैनन्। कसका व्हिस्परिङ हुन् त्यस्तो चाहिँ रबि लामिछाने, रवि हाम्रो संसदीय दल बसेको थियो र
नेकपा एमाले के दाबी राखेको थियो भन्दाखेरि रवि लामिछाने बोलिसकेपछि नेपाली कङ्ग्रेस बोल्न पाउँदैन, त्यसपछि हामी चाहिँ कार्यसूचीमा जान्छौँ भनेर
कार्यव्यवस्था समितिमै परामर्शमै भएको निष्कर्ष हो।
छैन, कार्यव्यवस्था परामर्शमा पनि भएको छैन।
भइसकेपछि बल्ल नेपाली कङ्ग्रेसले आफ्नो अडान राखेको।
म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रबि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रबि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रबि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्टि त संसद छानबिन समिति चाहिन्छ होला नि त, होइन?
छानबिन समिति छानबिन
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त फेरि चाहिँ कङ्ग्रेसले भनिदिएर चाहिँ उहाँ चाहिँ दोषी नहुने, के अरे दोषी हुने, त्यस्तो हुँदैन होला नि त।
होइन, मैले रबि लामिछाने तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रबि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो उहाँ आफू हो।
एउटा न्युट्रल तरिका चाहियो नि।
उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री, गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले
हामी त्यसमा तयार छौँ, त्यसमा खेलिरहेको छौँ हामी त, फुटबल खेलिरहेको छ, सबै गरेको तयारै छौँ हामी त्यो कुरामा त।
तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि।
तयार हुनुपर्छ। होइन, तपाईँ विश्वप्रकाशलाई भन्नुभयो, विश्वप्रकाशले तपाईँ जवाफ दिने काम तपाईँको विश्वप्रकाशलाई जवाफ दिने काम तपाईँको होइन, विश्व होल घेराउ काम तपाईँ के गर्नु भनेको होइन, मैले तपाईँ बारम्बार विश्व नाम मैले भनेको विश्वप्रकाश हो।
तयार एक वर्ष अगाडि हुनु भएन, एक वर्ष अगाडि, एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो। त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु। तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्। होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो हो त, उहाँले भन्नुभयो हो त।
त्यसले प्रेसर तपाईँ जसरी हामीले प्रेसर दिए, जसरी अहिले व्हेलमा कसै बोल्नु पाउँदैन, व्हेल घेराउपछि व्हेल घेराउमा पछि व्हेलको बारे तपाईँ पहिला संसद भएको मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँको मेरो बढी अनुभव छ संसदमा।
तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त? तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त। होइन, बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने रबि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रबि लामिछानेको राजनीतिसँग असहमत हुँदा तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद।
Thank you so much, Sriji. Thank you so much. Thank you.